Good morning from Kalikot. म चाहिँ अहिले मानमामा छु। अब भैँसेगौडाको लागि हिँड्दैछु। बिहानको 7 बज्न थालेको छ। अब म बस स्टपतिर जान्छु। यहाँबाट भैँसेगौडासम्मको अब गाडीको यात्रापछि चाहिँ मेरो टोटल्ली हिँड्नुपर्ने छ अलमोस्ट 3 घन्टा जति। बाजेले के निकाल्छन् मुखबाट बिहान बिहान। अनि यहाँको चाहिँ अरू सिनहरू त राम्रो छ अलमोस्ट, तर के गर्ने, ठाउँ ठाउँको फोहोरको थुप्रोले चाहिँ एकदम कुरूप बनाउँदैछ। हामीले यसमा चाहिँ ध्यान दिनुपर्ने देखियो। सो म अहिले तपाईँहरूलाई बस स्टपमा गएर भेट्छु। भैँसेगौडाको लागि गाडीमा बसिसकेँ। I'm waiting for अब कति बजे जान्छ। गाडी चाहिँ खाली खाली जस्तो छ। अहिलेबाट कस्तो भमिटिङ फिल भइरहेको।
मान्छे खेद्दै ल्याउँदै।
Bye bye. ल म चाहिँ भैँसेगौडा झरेँ। अब यहाँबाट उता माथितिर जान्छ थिन्के भन्ने कुरा आयो। म यहाँबाट चाहिँ हिँडेर माथितिर जानुपर्ने, लगाउनै छैन, यो पहाड चढ्नुपर्छ। म एकछिन यहाँ खाजासाजा खानु पर्यो अनि त्यसपछि हिँड्नु पर्ला। ल मैले चाहिँ खाजा खाएँ, खाजा त्यही चाउचाउ। अनि त्यसपछि अब थिन्केको लागि हिँड्दैछु। अनि यहाँ चाहिँ ब्याकग्राउन्डमा तिला नदी सुसाइरहेको छ। अनि यहाँ चाहिँ निर्माणाधीन पुल छ। म त्यही बाटो पुलमाथि हिँडिरहेको छु। के गर्ने, कस्तो राम्रो ठाउँ के यहाँ चाहिँ। यो चाहिँ तिला नदी। अनि नेक्स्ट साइड यहाँ चाहिँ ओ यहाँ बग्नुपर्छ घर। यस्तै हो। अब म चाहिँ 1 घन्टा जति यहाँको मान्छेहरूलाई हिँडिरहेकोलाई चाहिँ अब 1 घन्टा लाग्छ अरे तिन्के जानलाई। अनि मलाई चाहिँ 2 घन्टा जति लाग्न सक्छ भनेर भन्दै हुनुहुन्थ्यो यहाँ मैले खाजा खाएको पसलको अङ्कलले चाहिँ। अनि होप छिटै पुगौँ। मैले उ त्यो गएको मान्छेलाई चाहिँ सोधेँ होइन सर्टकट बाटो। अनि म जाँदै थिएँ, पछाडिबाट आएको बाले उता फर्केर सुसु हान्न लगाइदिएर, त्यही भएर म चाहिँ एकछिन यहीँ रोकेँ। त्यो बा चाहिँ यता आइसकेपछि जान्छु, लाज लाग्छ नि त बिचरा बालाई, त्यही भएर। सो त्यो बा आइसक्नु भयो, म गएँ त। बा हो, उता फर्केर सुसु हानिदिएर यार। अनि अब चाहिँ म जान्छु है, मेबी यो सर्टकट होला। ल यहाँ त हरायो त सर्टकट आज। यो चाहिँ भर्खर खनेको रोड छ है। अनि म चाहिँ यो सर्टकटबाट जानु लागेको। अनि म सर्टकट हिँड्नु लागेको, तर बाटो त हराउँछ त है। म यस्तो सर्टकटबाट हिँडिरहन्छु। मासला। ओके।
5 सेकेन्ड हिँडिरहेन, गाह्रो पो भइदिएर। ए म गलत बाटो रहेछ, यतापट्टि बाटो रहेछ अलि सजिलो। कति राम्रो ब्याकग्राउन्ड, खतरा दामी छ। गाडीमा गाह्रो भयो, तर यहाँ आएर यहाँको ऊ हेर्नुलाई चाहिँ रमाइलै भएको छ। तर अहिले चाहिँ हिँड्नलाई गाह्रो भएको छ। होप माथि गइसकेपछि सबै कुराहरू मेटिन्छ भन्ने आश छ। जुन यो चिलखायाको सुन्दरताले मन थाकेको मन चाहिँ सन्चो हुनेछ, आशा गरौँ। कहाँ लाग्न लाग्नुभयो बाख्रा?
हजुर,
बाख्रा कहाँ लाग्न लाग्नुभयो?
म घर जानु लागेँ।
ए यता कहाँदेखि आउनुहुन्छ?
यता चिल्खाबाट आएँ।
ए
हजुर कहाँ आउनु लाग्नु?
म नि चिलखाया जान लाग्यो।
त्यो बा
आफ्नो मान्छे त छैनन्, अब बनाउनु पर्ला। ल म चाहिँ एउटा सर्टकट आएँ, एउटा मोडको यता रोड छ। अब म फेरि यहाँबाट अलिकति हिँड्छु अनि सर्टकट जान्छु। ल अब फेरि सर्टकट, फेरि सर्टकट। जाडो हुन्छ भनेर यो लगाएको कामै भएन, अब एकछिनमा खोल्नुपर्ने हुन्छ, गर्मी चढिसक्यो। यो भिडियो बनाउनु लाग्दा लाग्दा त म तल जान्छु जस्तो छ तिला नदीमा। यो ओ सिट म्यान, लुक कस्तो भिड छ यहाँ। यो बुढाखाडाहरूले, पहिलाको मान्छेहरूले शिरको टोपी झर्ने उकालो छ भन्छ नि, त्यसको मतलब चाहिँ के हो भने उकालो धेरै भयो भने हामीले यस्तै हेर्नुपर्छ नि त। सो अनि लगाएको टोपी भुइँमा झर्छ, सेम लाइक that. अब यहाँ हेर्नुहोस्, यो उकालो हेर्नुभयो भने तपाईँको टोपी भुइँमा झर्छ। Got it? ल बाटोमा जाँदै गर्दा मेरो साथीहरू भेट्यो, उनीहरू पनि चिलखाया जाँदैछ। चिलखाया कता रे अघि त्यो घर भनेको ठाउँ?
ठिन्की।
धिम्ने है, जानुपर्ने धिम्ने। उनीहरू चाहिँ धिम्ने, म चाहिँ थिन्के।
गतम।
आज चाहिँ थिन्के बस्छु म, भोलि गतमपुर
अनि हजुर काम गर्न आउनुभयो है?
हो। मलाई लग्ने कि नै त तिमीहरूको घरमा?
लग्ने।
हो।
लगाउँला।
ल बाटोमा उनीहरू भेटेर चाहिँ अलिक सजिलो भयो
एउटा एउटा चोको दिनुभयो।
है।
उता रुमहरू पनि खिन्न।
अनि के अरे कति घन्टामा पुग्यो तिमीहरू यहाँ माथि? आधी घन्टामा?
हामी 2 घन्टामा, 2 घन्टा।
2 घन्टा। मलाई ठ्याक्क 3 घन्टा लाग्यो।
ठ्याक्क 3 घन्टा है हजुर।
म त अझ बस्दै बस्दै आएको थिएँ, तिमीहरू भेटेर चाहिँ नबसी हिँडेको। म त एकै ठाउँमा 15 मिनट बस्दिन्थेँ।
बस्दै आएको।
हो।
हामी पनि शीतल भएको ठाउँमा बस्छ। लाली गुराँस भएको भए।
अहिले त छैन नि होइन? कनी काफल पाउँदैन यता?
सक्यो होला है।
ए हारे काफल पाइन्न।
ए हो, कस्तो काफल पाइन्छ त?
अनि तल बेनाटामा हुन्छ नि खेतमा, त्यस्तो सानो काफल के।
अँ ए
यता काफल हुन उता हुन्छ माखाबारीमा।
ए ए हामी चाहिँ सेल्फी डाँडामा छौँ। कसले राखिदिएको यो डाँडाको नाम सेल्फी?
खै कसले?
सेल्फी डाँडा नै भन्छ नि भन्नलाई चाहिँ। सेल्फी डाँडामा हामी कालीकोटको बहिनीहरू छ। बहिनीहरूले भनेको यो ठाउँलाई सेल्फी डाँडा भन्छ भनेर। राम्रो छ, सेल्फी लिने जस्तै ठाउँ छ। ल अब हामी पनि सेल्फी हानिहालौँ। म ढुङ्गामा उभिन्छु है, म तल त जान्न नि। ल
हजुर, फोटो खिच्नु कि भिडियो?
यो चाहिँ भिडियो
कहाँदेखि कता
हो त्यो पारीको। ए ल ल, फेरि घुम्नै पर्ने होला है। फाइनली चिलखाया, यस्तो रमाइलो ठाउँ। अघिको उकालोको थकान मेटिसक्यो। अनि मेरो बहिनीहरू कस्तो लाग्यो भनेर सोध्दैछ। से वाउ, अब मलाई तपाईँहरूलाई सबै देखाउँछ त वरिपरि। एन्ड then हामी जानुपर्ने ठाउँ चाहिँ त्यो है, पेनके। हामी जानुपर्ने ठाउँ चाहिँ त्यो। ल यो घुम्नै पर्ने ठाउँ छ है कर्णालीको चाहिँ। 4 घन्टाको हिँडाइपछि पानी खान पायो हाम्रो टोलीले। पानी खाऊ, त्यो पनि भर त बहिनी सानो बोतल छान्नुपर्छ। खाऊ त्यहीबाट खाऊ, सजिलो हुन्छ त। ल हाम्रो चाहिँ छुट्टिने बाटो आयो। म चाहिँ यता लाग्ने, बहिनीहरू चाहिँ यता लाग्ने। रोक, म गुड बाई चक्लेट दिन्छु तिमीहरूलाई। ल होइन, अर्को बाई।
बाई।
फाइनल्ली आज चाहिँ म के भन्छ यो चिलखायामा आइपुगेँ। चिलखायामा आएर चाहिँ म यहाँ बसिरहेको छु। मलाई यो मर्निङ जुन भ्यू देखिरहेछ यो चाहिँ मलाई मर्निङमा देख्नु मन छ। सो आज चाहिँ म यति बस्छु होला। कस्तो राम्रो बिहान जति पनि यो उकालो हिँड्दाखेरि थकान थियो त्यो चाहिँ बुम मेटिसक्यो। यस्तो आनन्दको महसुस भइरहेछ। सो यो चाहिँ घुम्नै पर्ने ठाउँ छ, तपाईँले आनन्द लिन सक्नुहुन्छ। लाइक 3 घन्टा जति हिँड्नुपर्छ होला पैदल, अनि त्यस पछाडि चाहिँ स्वर्ग भेट्नुपर्छ। यही हो, आजलाई म भिडियो यति नै गर्छु।